भाइ, त्यो मान्छेले भित्र गएको कहाँ छ र?
नमस्ते सर। दाइ, त्यहाँ पिपल बोटमा दुईजना मान्छेले टिपेको छ अरे।
बौला नै हो कि के हो यार? भाइ, यसो गर न, बरु क्यान्सल गर, अर्को राइड गर कि यार। म त यो एउटा मात्रै राइड भएको भर्खरै, मेरो अझै 22वटा राइड गर्नु बाँकी छ।
So hey guys, welcome back new episode. So आजको भ्लगमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। अनि आज फेरि नयाँ भ्लगको साथमा आइसकेको छु। तर आज चाहिँ खासमा चाहिँ पठाउ भ्लग गर्दैछु। अनि हेरौँ के के हुन्छ, अनि फुल भिडियो हेर्दै जानु होला। म चाहिँ अब अहिले 7:30 भइसकेछ, अनि अब निस्किन लाग्यो यहाँबाट। अनि सो त्यही हो, के कस्तो हुन्छ हेर्दै जानु होला। अनि भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। अब चाहिँ रेगुलर सकेसम्म रेगुलर आउनेछ भिडियो है। अनि हेरिदिनु होला, के त्यसमा मिस्टेक लाग्छ त्यो पनि भनिदिनु होला है त। होप हजुरलाई राम्रै लाग्ने होला छ। So let's guys.
कहाँ छ र?
दाइ, त्यहाँ पिपल बोटमा दुईजना मान्छेले टिपेको छ अरे क्या।
हँ?
त्यहाँ टिपेको छ अरे क्या तिमी।
के छ अरे?
उयो पिपल बोटमा दुईजना मान्छेले यहाँ टिपेको छ अरे क्या, यो बोटमा त्यहाँ झरेर रहेछ, मैले थाहा पाइनँ।
अँ,
फेरि बाहिरबाट आएको क्या त, वाइल्ड महँगो छ क्या, त्यो म छोडिदिन्छु। यहाँ छोड्छु ल, यहाँ यतापट्टि साइड लाग्नु।
लग्यो होला।
दाइ, चस्मा देख्नुभयो?
एकैछिन है, एकैछिन।
चस्मा, चस्मा यहाँ राख्नु। दाइ, दाइ, चस्मा यहाँ झरेको थियो, चस्मा यहाँ झरेको थियो नि।
कहाँ हराएछ फेरि चस्मा? चस्मा खसेको थियो अरे त्यो मान्छेले भित्र गएको।
कालो हो, कालो
अँ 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 त्यो म अलि महँगो अरे कि चस्मा होटलमा गएको।
उता होटलमा छ।
ओ भाइ, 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 त्यो चस्मा कसले लगेको हो?
नमस्ते सर। नमस्ते। कहाँ छ अरे भाइ? कहाँ छ अरे?
उता भित्र गएको अरे।
सरी यार, एकदम सरी यार, भेटेको।
अलिक चस्मा त अलिक ध्यानसँग यसो अड्काउनु मिल्दैन?
अड्काएको पनि थिइनँ क्या, अड्काउने पनि थाहा
त्यो ट्याक्सीवाला दाइले भनेर मात्रै थाहा भएको, नत्र थाहा हुन्थेन यार।
त्यही यहाँको ट्याक्सीले
अँ, त्यो त्यहाँ बसिरहेको छ ट्याक्सी, अनि त्यो उसले चाहिँ, त्यो दाइले चाहिँ अनि उता त्यो होटलभित्र छिरेको त्यो दुईजना भन्यो, अनि त्यही भन्यो।
झन्डै यहाँको दाइले त्यहाँ पिपल बोट अगाडि दुईजना टिपेको छ भन्यो नि त होइन।
अँ,
नभए त्यो नसुनेको भए त हामीले त गएकै भइन्थ्यो।
नत्र त अँ गयो जान्थ्यो।
45,000 जस्तो खेर जान्थ्यो।
त्यस्तो महँगो अरे त्यो।
लाभ बाहिरबाट ओरिजिनल हो नि, यहाँ
ए
ब्याक साइड ओरिजिनलै छ क्या। यो हराएको भए त यतातिर म ट्याक्क छोडेर आइहाल्छु नि त। ल ल, एकचोटि यहाँ बुक पसल पनि जान्छ, यहाँ बन्द रहेछ कि।
ल छिटो गर ल। अब
ऊ यहाँ तल बुक पसल छ त्यही तल।
भाइ छिटो गर, यो त फेरि एङ्गोमा त अरू पनि हाम्रो ट्रिपहरू हान्नुपर्ने हुन्छ, फेरि टाइम वेस्ट हुन्छ क्या।
अँ, मलाई थाहा छ, थाहा छ दाइ, म बुझ्छु त।
त्यही त,
म यति यतापट्टि त्यो बुक पसलहरू छ कि
यो साइडमा
यतै छेउमा राख्दा नि हुन्छ कि त यता घुमाएर उहाँ राख्नुहुन्छ अगाडि, म यतै गर्नु न, म यहाँ
ल जाऊ, तिमी जाँदै गर न। भाइ कति टाइम लाग्छ क्या अझै? छिटो गर न।
सरी मेरो दाइ, पैसै आएन त दाइ, पैसै नआएपछि केही न केही त गर्नु पऱ्यो नि त दाइ।
त्यहाँ 15 मिनट, 15 मिनट रोकाइदियो तिमीले यार।
तिम्रो कुराले मलाई यहाँ टाइम लस हुन्छ नि यार भाइ यार।
दाइ मित्र पार्क त्यो बाटो चाहिँ ल मित्र पार्कबाट
यहाँबाट गुहेश्वरी निस्केर जाऊँ लागि त्यो अगाडि जाम हुन्छ, यहाँ ठ्याक्कै त्यो गुहेश्वर।
कहाँ? त्यहाँ बिचमा मेडिकल छ कि, मेडिकल छिर्नुपर्ने थियो नि त, त्यही भएर मेडिकल छिर्नुपर्ने औषधि
ए अझै काम छ तिम्रो भाइ? यसो गर न बरु क्यान्सल गर, अर्को राइड गर कि यार। म त एउटा मात्रै राइड भएको भर्खरै, मेरो अझै 22वटा राइड गर्नु बाँकी छ यार।
त्यस्तो चाहिँ मेडिकल कि त म लोकेसन चेन्ज गरेर यहाँसम्म हानिदिन्छु नि त भयो, तर तपाईँलाई गाह्रो
त्यस्तो हुँदैन नि यार। यो भन्न खोजेको त्यो होइन कि लोकेसन चेन्ज गरे पनि त अब यसमा कस्तो हुन्छ भने इनड्राइभर जस्तो हुँदैन कि, यसमा अरू पनि ट्रिप गर्नुपर्ने हुन्छ, टाइम लस हुन्छ।
सरी सरी दाइ, मैले माफ मागेँ, मैले माफ मागेँ दाइ, सरी दाइ, सरी, मैले माफ मागेँ
तिमीले अहिले नि यहाँ 15 मिनट उठाइसकिसक्यो।
दाइ, सरी, मेरो आउँदै आएन, मैले हालिदिन्छु म तपाईँको दाइ सरी गरेँ होइन, मैले बुझेँ दाइ, मैले दिइहाल्छु, धेरै माफ मागेँ तपाईँलाई।
होइन त्यस्तो कुरा नगर, त्यस्तो कुरा होइन, त्यस्तो कुरा नगर। होइन म बुझ्छु, तर हाम्रो पनि त काम हुन्छ यार।
अहिले गाह्रो तपाईँलाई गाह्रो भयो, मलाई पनि बुझेको छु दाइ, म पनि रातभरि 13-14 घन्टाको सिफ्ट गर्छु होइन, मलाई थाहा छ क्या मिहिनेत गर्ने मान्छेहरूको के गर्छ, मलाई स्ट्रगल बुझेको छु कि दाइ, तपाईँलाई गाह्रो पार्दिनँ म।
होइन यस्तो हो कि पर्छ हो, होइन म बुझ्छु, मैले नि बुझ्छु, होइन मैले नबुझेको होइन यो कुरा कि। सुन न सुन न सुन सुन न, मैले नबुझेको कुरा होइन कि अब कस्तो हुन्छ भने अब हाम्रो 25 ट्रिपको राइड हुन्छ होइन, अब त्यसमा हामीले अब अहिले 11-12 ट्रिप त गरिसकेको हुन्छ, अरू बाँकी ट्रिप हुन्छ, राति भ्याउँदैन नि त। अब यसरी वेट गर्नु पऱ्यो भने त हाम्रो ट्रिप दिनभरि गरेको त केही मेहनतको उसै आउँदैन नि त पैसा, हो कि भन न।
ए
आफै पनि गर्छ यार, बौला नै हो कि के हो यार? के छ अरे हो?
कस्तो 5-5 घन्टामा चाहिँ हिँडेको यार, कस्तो ठुलो नि अब।
के हो यो? छैन कि मसँग क्यास
अब फेरि भयो दाइ, अब त्यो पुऱ्याइदिनु कहीँ रोकाउँदिनँ, त्यस्तो आइदिने छैन।
वहीँ गएर निकाल्दा नि हुन्छ होला नि त।
यो त्यहाँ निकालिदिन्छु, तपाईँलाई पनि क्यासै दिन्छु ल।
48 मिनट लागिसक्यो, 1 घन्टा लागिसक्यो यो लाइटलाई। ल यहाँ हेर्नुहोस् नि 48 मिनट 40 सेकेन्ड। यसले दिनेवाला त होइन पैसा, त्यो पनि अब बढाइदिनु। अब अनलाइन गर्दैन, म गइहाल्छु कि भाइ, ढिलो भयो मलाई।
अनलाइनभन्दा क्यास लिनु न, मैले सबै क्यास निकालिसकेको छु।
176 भयो।
हेलो, कहाँ छौ? खोइ त देख्दिनँ त। म यहाँ लिन आइसकेँ, तिमी चाहिँ कहाँ छौ? ए 25 रुपियाँ त कति हेर त, खुच्रै पुगेन क्या। 30 रुपियाँ चाहिँ पैसा निकालिदिइहाल्छ, निकाल्न 30 रुपियाँ काट्यो कि 50 दाइसँग होला नि। त्यसो भए त नि त 150 60 70 180 रुपियाँ भयो नि त है दाइ।
ल ल
यसले गर्दा तपाईँलाई पनि सहज भयो, मलाई पनि सहज भयो नि त। ल धन्यवाद है।
के गरिरहेको मान्छे हुन्छ नि एकछिन रन्काइदिनु मलाई राति। अब यो एक यति उसको राइडमा अब यस्तो गराइदिनु। अब यहाँ छैन, अब पर्पल जोन नै छैन, अब कहाँबाट राइड आउँछ? बल्ल बल्ल अब एउटा राइड लाग्यो के अरे, अब यो दिमाग खलखलाइरहेको छ। एकैछिनको लागि लाग्ने हो र उता जाने मात्रै लाग्छ?
हजुर होइन, उताबाट जानुहोस् न घुमेर, त्यसो भए यताबाट घुमेर माथिबाट जानुहोस्।
कताबाट? यताबाट?
हजुर हजुर, यो पार्किङको लागि मात्र हो सर।
यताबाट? ए कताबाट हो? आजभोलि यो इन्टरनेसनल एयरपोर्ट पनि कस्तो दामी बनाएको, डोमेस्टिक ब्ल्याक कपडा देख्नु भएको छैन? ल ल, मैले तपाईँ देखिसकेँ। तपाईँ हो?
तपाईँ हो? म यहाँ छु भनेको थिएँ कि।
अँ हो। ए म ट्याक्कै वहाँबाट यसरी घुमेर गएँ क्या त फेरि।
ए त्यही त, यहीँ बस्नु, तपाईँलाई घुम्नुपर्छ भने मैले यहीँ बस्नु भनेको क्या।
ए म फेरि माथि पुरै घुमेर आइहालेँ। यो हामी पुग्नुपर्ने कहाँनिर हो?
त्यही त, म त तपाईँलाई घुम्नुपर्छ भने यहीँ बस्नु भनेको थिएँ।
ठिक छ, केही छैन। यो कहाँनिर पुग्नुपर्ने ठ्याक्कै हो?
हजुर,
पुग्नुपर्ने कहाँनिर हो?
पेपा गोल्ड स्टोर तिनचुली,
तिनचुली हो? ए ल, कहाँ पुगेर आउनुभएको हजुर चाहिँ अहिले?
नेपालगञ्ज।
ए नेपालगञ्ज? उतै बस्नुहुन्छ क्या?
जाडो अलिक घटै रहेछ है।
अहिले अलिक चिसो अलिक घट्यो, चिसो अलिक घट्यो।
हजुर है, यति चाहिँ ठिकै हो।
नेपालगञ्ज चाहिँ कता उतै बस्नुहुन्छ क्या?
हजुर
नेपालगञ्जै बस्नुहुन्छ क्या?
होइन होइन, यहीँ बस्छु, काठमाडौँ बस्छु म।
ए नेपालगञ्ज चाहिँ?
काम परेर गएको कि अस्ति गएको, अनि आज आएको कि, 2 रात बसेँ कि।
अँ अँ त्यो चिसो छ होला त्यहाँतिर?
हजुर के भन्नु है?
कुहिरो लाग्छ क्या? चिसो छ क्या? कुहिरो लाग्छ क्या?
कुहिरो छैन त्यहाँ, गर्मी छ।
अहिले गर्मी छ अहिले?
अँ त्यहाँ ठिकै छ, हुडीमा हिँड्न मिल्छ।
ए मिल्छ है।